स्वागत छ हाम्रो च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र बेल आइकनमा प्रेस गर्नुहोस् लेटेस्ट अपडेटको लागि।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरु, आज पनि यहाँहरूलाई एकदम युजफुल हुने एउटा एन्ड्रोइड एप्लिकेसनको जानकारी लिएर आएको छु, जुन एप्लिकेसन लगाएर यहाँहरूले आफ्नो मोबाइलमा रहेका फोटोलाई अरू फोटोभन्दा अलि भिन्न किसिमको स्टाइलमा चेन्ज गर्न सक्नुहुन्छ। त्यसका लागि हाम्रो भिडियोहरू पुरा हेर्नुहोला। र साथीहरू, म यो फोटोले कस्तो किसिमको बनाउँछ भनेर म ग्यालरीमा लगेर देखाउन जाँदैछु, जुन मैले अलरेडी एउटा फोटो बनाइसकेको छु। म फोटो ओपन गर्दैछु। यहाँ देख्न सक्नुहुन्छ एउटा फोटो मैले जुन डेकोरेट गरिसकेको छु, जुन डेकोरेट यहाँहरूको फोटोलाई ओडै ओडमा कन्भर्ट गरेर बनाउन सकिनेछ। यहाँ जति पनि जुम गर्नुहोला फोटोमा, यहाँ टेक्नो इन नेपाली यो र मेरो नाम उत्तम यो लेखिएको छ। ओडै ओडले यहाँहरूको फोटो बन्नेछ। साथीहरू, यो कसरी बनाउने भन्नेको लागि सर्वप्रथम यहाँहरू आफ्नो प्ले स्टोरमा ओपन गर्नुहोला र प्ले स्टोरको सर्च बारमा गई टाइपो इफेक्ट फोटो एडिटर भन्ने यो एप्लिकेसनलाई चाहिँ यहाँहरूले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। साथीहरू, यो एप्लिकेसन मैले अलरेडी आफ्नो मोबाइलमा इन्स्टल गरिसकेको छु। सो म यहाँबाट ओपन गर्न जाँदैछु। यहाँहरू पनि आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गरिसकेपछि ओपन गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ चारवटा अप्सन भने यहाँहरू सुरुमा जानुहोला, टाइपो स्केच भन्ने यो अप्सनमा गएर ट्याप गर्नुहोला। यस पछाडि यहाँहरूले देख्न सक्नुहुन्छ दुईटा एप्लिकेसन क्यामेरा र ग्यालरी दिइरहेको छ। यहाँहरूले डाइरेक्टली फोटो खिचेर पनि स्केच बनाउन सक्नुहुन्छ, वर्डमा स्केच बनाउन सक्नुहुन्छ भने ग्यालरीमा रहेका फोटोहरूलाई पनि यहाँहरूले प्रयोग गरेर बनाउन सक्नुहुन्छ भने म अहिले ग्यालरीमा गएर ग्यालरीमा रहेका फोटोलाई चाहिँ वर्डको स्केचमा बनाउन जाँदैछु। म यहाँ एउटा फोटो सेलेक्ट गर्न जाँदैछु। साथीहरू, म यही फोटो सेलेक्ट गर्दैछु। मेरो एउटा फोटो रहेको छ। यो फोटोलाई चाहिँ म वर्ड स्टाइलमा चाहिँ स्केच गर्न चाहन्छु भने यहाँहरूले क्रप गरेर आफ्नो साइजमा पनि गर्न सक्नुहुन्छ। चाहनुहुन्न भने राइटमा क्लिक गरेर अगाडि बढ्नुहोला र यसले चाहिँ मेकिङ म्याजिक भनिरहेको छ। यसले चाहिँ यहाँहरूको फोटोलाई स्केचमा परिणत गर्दैछ। यहाँ देख्न सक्नुहुन्छ अहिले स्केचमा परिणत गरिसकेको छ। पछाडि ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ ओडै ओड रहेको छ, टेक्नो इन नेपाली। र साथीहरू, यो ओड चाहिँ कसरी राख्ने भन्नको लागि मुनि धेरै अप्सन दिइरहेको छ, अल्फाबेट दिएको छ, इफेक्ट दिइरहेको छ, वर्ड फन्टको साइज पनि यहाँहरूले चेन्ज गर्न सक्नुहुन्छ भने म वर्डमा पहिला चेन्ज गर्न जाँदैछु। सुरुमा देख्न सक्नुहुन्छ दुईटा नाम अलरेडी मैले इन्स्टल गरिसकेको छु भने यसलाई म डिलिट गरेर फेरि सुरुबाट गर्दैछु। सुरुको इन्टरफेस यस्तो आउँछ र माथि यहाँहरूले जुन वर्डले चाहिँ आफ्नो फोटोलाई डेकोरेट गर्न चाहनुहुन्छ त्यो वर्ड टाइप गर्नुहोला। म UTTAM उत्तम लेखेर एड गर्दछु भने SILWAL Silwal लेखेर फेरि एड गर्दछु भने TECNO techno लेखेर फेरि एड गर्दैछु र यहाँहरूलाई जति पनि वर्ड चाहिएको छ त्यो सम्पूर्ण वर्डहरू यहाँ टाइप गर्न सक्नुहुन्छ। मैले अहिले यसलाई तिनवटा वर्ड टाइप गरिसकेको छु र ओके गर्दैछु। ओके गरेर मेकिङ इमेज भन्दैछ, म्याजिक भन्दैछ, यसले मेक गर्दैछ। वर्ड चाहिँ हामीले जस्ट राखेको वर्डलाई चाहिँ बनाउँदैछ। यहाँ देख्न सक्नुहुन्छ यहाँ वर्डहरू आइसकेका छन् र यहाँहरूले चाहिँ आफ्नो फोटोलाई ब्राइटनेस बढाउनको लागि लास्टमा यहाँ कन्ट्रास्ट दिइरहेको छ। कन्ट्रास्ट पनि बढाउन सक्नुहुन्छ, ब्राइटनेस नै आफूले चाहेको बनाउन सक्नुहुन्छ र बनाइसकिसके पछाडि यहाँहरूले सेभ गरिदिनु होला। सेभ गरिसके पछाडि यहाँहरूको फोटो ग्यालरीमा गएर बसेको छ। यहाँ देख्न सक्नुहुन्छ म ग्यालरीमा जाँदैछु। यसले ग्यालरीमा नयाँ फोल्डर टाइपोग्राफी भन्ने दिइरहेको छ र अघि एउटा थियो भने अब यो फोटो भर्खर ग्यालरीमा आइसकेको छ, देख्न सक्नुहुन्छ। र यसलाई जति जुम गर्यो त्यसमा सम्पूर्ण हाम्रो ब्याकग्राउन्ड फेसमा सम्पूर्ण ठाउँमा चाहिँ हाम्रो नामको चाहिँ फोटो बन्नेछ र यसलाई चाहिँ यहाँहरूले ब्राइटनेस बढाएर घटाएर यहाँहरूले सम्पूर्ण ओडै ओडले यो फोटो डिजाइन भएको छ र आफूले चाहेको जस्तो अरू पनि बनाउन सक्नुहुन्छ, अरू ओड पनि राख्न सक्नुहुन्छ। यसरी यहाँहरूले आफ्नो फोटो अरू फोटोहरूभन्दा भिन्न बनाएर कुनै पनि सोसल प्लेटफर्ममा चाहिँ सेयर गर्न सक्नुहुन्छ, जस्तै फेसबुक, वाट्सएप अरू प्लेटफर्ममा पनि यहाँहरूले सेयर गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो मन पर्यो भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। यति भन्दै आज यहाँमाझ बिदा लिँदैछु। आजको लागि यति नै। बबाई, जय नेपाल।